गुड मर्निङ साथीहरू, र आज चाहिँ मैले तपाईलाई बलिमानको यो दृश्य देखाउँदैछु है त। र बलिमानको यो डाँडापाखा हेर्दै र यहाँ छेउमा चौर छ, राम्रो एकदम रमाइलो पिकनिक स्पट जस्तै छ। त्यहाँदेखि चाहिँ म सिधै तल यो आनी गुम्बातर्फ जानेछु। त्यहाँबाट बाटो पहिल्याउँदै ओह्रालो झर्नेछु र यसअघि चाहिँ तपाईहरुलाई यो बिहानीको सुन्दर दृश्य देखाइरहेछु है त। कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहोस् है त। दृश्यहरूसँगै पार्श्वमा चराचुरुङ्गीको आवाज पनि सुनिरहनु भएको होला।
यति सुन्दर डाँडापाखा बिचमा यो सुन्दर दृश्य बिचमा रहेको रहेछ यो बलिमानको आइसिडिएस, एकदमै सफा है। र अन्त यो यति बेला बिहानै भएकोले बन्द अवस्थामा छ, तपाईँले देख्नुहुन्छ हैन। अगाडि फुलहरू पनि लगाइएको रहेछ अनि बोर्डहरू टक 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 लेखिएको र सफा चिरिक्क है, वरिपरिको वातावरण राम्रो, साह्रै मन पर्यो मलाई चाहिँ। र तपाईँहरूलाई पनि अलिकति देखाउन चाहेँ है। तर मान्छेहरूको बदमासी चाहिँ फेरि यो बोर्डै भङ्गै भत्काइदिएको रहेछ। यति बेला चाहिँ म बलिमान डाँडादेखि चाहिँ बलिमानको त्यो जुन टुरिस्ट स्पट जस्तो छ त्यहाँदेखि चाहिँ सिधै ओह्रालो ओह्रालो झर्दैछु र यहाँबाट चाहिँ अब आनी गुम्बा पुग्छ होला भनेर बाटो खोज्दै खोज्दै म ओह्रालिरहेको छु। यहाँबाट चाहिँ टक्क आनी गुम्बा झर्ने रहेछ है, स्तूप देखिँदैछ यहाँबाट है। र यो ओह्रालो ओह्रालो चाहिँ म जाँदैछु है। बाटो चाहिँ मान्छे पनि त्यति नहिँदो रहेछ, थोरै मात्रै मान्छे हिँड्ने गरेको रहेछ। यस्तो घुमेर जानुपर्छ अब मागबाट चाहिँ यताबाट है। ल साथीहरू, म चाहिँ आनी गुम्बा परिसर आइपुगिसकेको छु। यो गुम्बा अलिक तलतिर छ। ल अब चाहिँ भने म आइपुगेँ। म चाहिँ आएको अहिले चाहिँ पर्बिङदेखि यो डाँडा, बलिमान डाँडा है, त्यो डाँडा उँभोको दृश्य मैले अघि देखाएको थिएँ अनलाइन लाइभमा पनि। त्यहाँदेखि चाहिँ यताबाट ओह्रालो ओह्रालो हुँदै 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 चाहिँ अनि गुम्बा चाहिँ टक्क आइपुगेको छु अहिले म।
साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र अरू भिडियो ल्याउँदै गर्नेछु। आजलाई बाई बाई।